नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब तपाईहरु सपिङ गर्न चाहनुहुन्छ भने चाहिँ तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 21 मार्च 2026 शनिबारको दिन परेको छ। र अब तपाई श्रोताहरूको नाम लिइहाल्छु जसले चाहिँ हाम्रो भिडियोहरूमा डेली कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ अनि हाइप पनि गर्नुहुन्छ। तपाईहरुलाई म सम्झिन चाहन्छु सुजन तामाङ, अशोक कुमार तामाङ, दिवेश दुङमाली, दार्जिलिङे छोरो अनि प्रहलाद थापा, विशाल शर्मा, सुशील दुलाल, सुरक्षा राई, पेमा शेर्पा, पूर्णबहादुर राई अनि केडी शर्मा। तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ आजको पहिलो खबरमा जान चाहन्छौँ। बीजेपीले आफ्नो उम्मेद्वार दिएपछि आज खरसाङ पार्टी कार्यालयमा खरसाङका सबै 15वटा मण्डलका अध्यक्षहरू तथा प्रतिनिधिहरूको एउटा महत्त्वपूर्ण बैठक सम्पन्न भएको जानकारी प्राप्त भएको छ। सभामा बीजेपी खरसाङका उम्मेद्वार सोनाम लामालाई स्वागत गरेर सफलताको शुभकामना पनि व्यक्त गरेको जानकारी समेत प्राप्त भएको छ। आन्तरिक विवाद जस्तोसुकै भए पनि अब भने बीजेपीले आफ्नो उम्मेद्वारहरूलाई लिएर अघि बढिसकेको देखिन्छ। र अब अर्को खबर, आगामी चुनावलाई लिएर कालिम्पोङको गोरुबथानमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले एउटा महत्त्वपूर्ण सभा सम्पन्न गरेको छ। यो सभामा उनले अब हामीले गठबन्धनको धर्म निभाउँदै पूर्व हकी क्याप्टन भरत छेत्रीलाई निस्वार्थ भावनाले चाहिँ सहयोग गर्नुपर्छ भनेर पनि कार्यकर्ता अनि समर्थकहरूलाई भनेको छ। र यसरी अब गठबन्धनको धर्म निभाउँदै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष अनि पार्टी अगाडि बढिसकेको छ। 41 नम्बर समष्टि अन्तर्गत पाब्रिङटार ग्राम पञ्चायतको लाङरेप क्षेत्रमा स्थानीय बीजेपी पञ्चायत सदस्य बेनिफस लेप्चा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा सामेल भएको छ र उनीसँगै उनका समर्थकहरूले पनि पार्टीमा समर्थन जनाएको जानकारी समेत प्राप्त भएको छ। र यसरी चुनाव जति नजिक आउँदैछ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा धेरै मानिसहरूले समर्थन जनाइरहेको छ। सिक्किममा हालै भएको इन्टरनेसनल फिल्म फेस्टिभलमा मङ्पुको प्रतिभाशाली फिल्म डाइरेक्टर सुजन लम्जेलले आफ्नो सर्ट फिल्म डोकोको छहारी मार्फत प्रथम पुरस्कार सहित 3 लाख नगद जितेको जानकारी प्राप्त भएको छ र उनलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ आगामी दिनहरूको लागि। यसरी नै तपाईले हाम्रो क्षेत्रको नाम राख्दै गर्नुहोस् भन्न चाहन्छौँ। र अब अर्को खबर, ह्युमन राइट्स एसोसिएसन गोरुबथान युनिटद्वारा छोटा फागु चिया बगानमा दैनिक जीवनमा चाहिने वस्त्र जस्तै कि चप्पल, खाता, पेन, पेन्सिल इत्यादिहरू वितरण गरेको जानकारी प्राप्त भएको छ। यो सहयोगले धेरै गरिब मानिसहरू र उनीहरूको नानीहरूलाई धेरै फाइदा पुगेको जानकारी समेत प्राप्त भएको छ। आज खरसाङ विधानसभा क्षेत्रका बीजेपी उम्मेद्वार सोनाम लामाले खरसाङको मन्टिभियट रोडमा रहेको टासी साम्तेलिङ तामाङ गुम्बामा पुगेर गुरुहरूको आशीर्वाद लिएको जानकारी समेत प्राप्त भएको छ। यसरी नै उनले अब आफ्नो चुनाव प्रचार पनि सुरु गरिसकेको जानकारी प्राप्त भएको छ। लाडुप घिसिङलाई इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले आफ्नो केन्द्रीय प्रवक्ताको रूपमा नियुक्त गरेको जानकारी प्राप्त भएको छ। अब भने इन्डियन गोर्खा जनशक्ति फ्रन्टको उम्मेद्वारहरूको पनि पर्खाइमा जनताहरू बसिरहेको छ। आखिर पार्टीले कस्तो खालको उम्मेद्वारहरू दिन्छ भनेर कौतूहलता भइरहेको जनतामाझ आएको छ। र सिलगढी विधानसभा क्षेत्रका टिएमसी उम्मेद्वार गौतम देवले यसपालि बीजेपीले धेरै अन्तरले हार देख्नेछ भनेर भन्नुभएको छ। उनीसँग भने बीजेपीबाट हालका एमएलए शङ्कर घोष प्रतिस्पर्धा गरिरहेको छ। र अब हेरौँ सिलगढी विधानसभा क्षेत्रबाट भने कसको जित हुन्छ अनि कसको हार। पेदोङका दुईजना राजनीतिमा सक्रिय अनुहारहरू आजबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ र सामेल हुनेहरूमा चाहिँ बीजेपीका एसटी मोर्चाका अध्यक्ष याकुब लेप्चा अनि कर्मठ सदस्य धनकुमार गुरुङ रहेको जानकारी समेत प्राप्त भएको छ र उनीहरूले भने अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई समर्थन जनाएको छ। आज खरसाङको गोर्खा लाइब्रेरीमा यल्मो बुद्धिस्ट एसोसिएसन खरसाङको एउटा साधारण सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। सभामा सङ्गठनका अध्यक्ष पासाङ यल्मोले आगामी कार्यक्रमको विषयमा जानकारी गराउँदै सबै यल्मोहरूलाई एकबद्ध भएर अगाडि बढ्ने र सङ्गठनमा सामेल हुने आह्वान समेत गर्नुभएको छ र यसका साथै उनले सबैलाई सङ्गठनमा जोडेर चाहिँ समुदायको हितको निम्ति काम गर्न अघि आउने पनि अनुरोध गरेको छ र यसरी यल्मो बुद्धिस्ट एसोसिएसनले पनि आफ्नो यल्मो समुदायको मानिसहरूलाई एकबद्ध हुने आह्वान गरेको छ। र अब अर्को खबर, आज दार्जिलिङ पहाडको माथिल्लो भाग सन्दकपूमा हिमपात भएको जानकारी प्राप्त भएको छ। विगत केही दिन यता हिमपात भइरहेको भए तापनि अहिले भने धेरै मात्रामा हिमपात भएको जानकारी समेत प्राप्त भएको छ। र यसरी नै अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले आगामी चुनावलाई ध्यानमा राख्दै दार्जिलिङ क्षेत्रका लागि कार्यभार सुम्पिएको छ। यो कार्यक्रममा CWC मेम्बरहरूको पनि उपस्थिति रहेको थियो भने प्रमुख अजय एडवर्ड्सले नै उपस्थित सबै कार्यकर्ताहरू अनि नेताहरूलाई चाहिँ कार्यभार सुम्पेको जानकारी समेत प्राप्त भएको छ। र अब अर्को खबर, आज बीजेपीको जिल्ला अध्यक्ष सञ्जीव लामा कालिम्पोङ पुगेर बीजेपी उम्मेद्वार भरत छेत्रीलाई स्वागत अनि सम्मान जनाएको जानकारी समेत प्राप्त भएको छ। यसरी नै सबै कार्यकर्ताहरूमा उत्साह पनि देखिएको थियो। मैले अघि नै भनिहालेँ, जस्तोसुकै आन्तरिक विवाद भए पनि अब भने बीजेपी पार्टीले भने आफ्नो क्यान्डिडेटहरूलाई लिएर अगाडि बढिसकेको छ र चुनाव प्रचारमा अब लागिसकेको जानकारी समेत प्राप्त भएको छ। हिजो राति खरसाङको रोहिणी रोडमा एउटा गाडी दुर्घटना भएको जानकारी प्राप्त भएको छ र यो दुर्घटना भने टोल प्लाजाको नजिकै भएको समेत जानकारी आएको छ, जसमा धेरै मानिसहरू घाइते भएको थियो र दुर्घटनापछि नजिकै रहेको आर्मी पर्सनहरूले सहयोग गरेर घाइतेहरूलाई सुकना अस्पतालमा पुर्याएको पनि जानकारी प्राप्त भएको छ र दुर्घटना खासमा के कारणले भएको भन्ने चाहिँ अझैसम्म स्पष्ट खुलेको छैन। र अब अर्को खबर, आज मुस्लिम समुदायहरूको महान चाड ईद अल फितर रहेको छ र सबैलाई ईद मुबारक भन्न चाहन्छौँ हाम्रो तर्फबाट पनि। यो पर्व संसारभरि बस्ने मुस्लिमहरूले धुमधामसँग मनाउने गर्दछ। आजको दिनमा भने एक महिनाव्यापी फास्टिङको अन्त गरिन्छ अनि परिवारहरू सबै भेटघाट गरेर रमाइलो गरी पर्व मनाउने गरिन्छ र एकपल्ट फेरि सबै मुस्लिम समुदायका मानिसहरूलाई ईद मुबारक भन्न चाहन्छौँ। र अब अर्को खबर, सिलगढीको प्रसिद्ध फुटबल क्लब केएफसीले पहाडको छोरी जसले फुटबलमा धेरै नाम कमाएर अघि बढिरहेको छ, जो चाहिँ सुस्मिता लेप्चा हुनुहुन्छ, उहाँलाई चाहिँ क्लबको तर्फबाट सम्बर्धना जनाएको जानकारी समेत प्राप्त भएको छ। र यसरी हाम्रो प्रतिभाहरूलाई सम्बर्धना जनाउन एकदमै जरुरत छ, किन भन्दाखेरि यसो गर्नाले हामीले हाम्रो प्रतिभालाई प्रोत्साहन गरेका हुन्छौँ र उनीहरू पनि एकदमै मोटिभेट हुन्छ यस्तो कार्यहरूले। र हाम्रो तर्फबाट पनि सुस्मिता लेप्चालाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ आगामी दिनहरूको लागि। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आज ईदको अवसरमा मुख्यमन्त्री ममता ब्यानर्जीले शुभकामना दिँदै बीजेपी अनि प्रधानमन्त्रीलाई चेतावनी समेत दिनुभएको छ। आउनुहोस्, यो ईदको कार्यक्रममा उहाँले भाग लिएपछि मञ्चबाट के के भन्नुभयो एकचोटि सुनौँ।
आज का दिन सब धर्म को, सब वर्ण का, सब कम्युनिटी को घर घर में जो माँ बहन आप लोगों के लिए खाना बनाते हैं, आप लोगों को इतना दिन रोजा करने के लिए खाना दिया है, मैं सबको बहुत बहुत ईद मुबारक कहने चाहूंगी। आपका दिक्कत हो रहा है, थोड़ा बारिश हो रहा है, ये बारिश का दो दिक होता है, एक तो आपको आशीर्वाद दे रहा है अल्लाह, जितना भी मुश्किल आए ना वो मुश्किल आपको आसानी से संभाल कर लेगा। दूसरी बात ये हो सकता है।
नाम काट दिया SIR में, जिसको लिए हम कलकत्ता से, दिल्ली से, सुप्रीम कोर्ट से, कलकत्ता हाई कोर्ट से पूरा दौड़ाया, लेकिन तब भी हम आशा रखते हैं कि लोगों को इज्जत रक्षा हो। अगर कोई भी आप लोगों को पास नहीं है तो हम बंगाल का ऑल सिटीजन का साथ, नागरिक का साथ, ऑल कम्युनिटी का साथ, ऑल कास्ट का साथ, ऑल क्रीड का साथ, आप लोगों को परिवार का एक मेंबर होके रह के आपको लिए लड़ाई हम जारी रखेंगे। रोशनी अगर रुकावट है तो उसको बरकत छीनना है। हमारा अधिकार हम मोदी जी को नहीं लेने देंगे। हमारा एक ही काम है, अब सऊदी अरबिया जाके हाथ मिलाता है, मिलाइए। हम सब देश को पसंद करते हैं, हमारा देश को हम proud, I am proud of my India, I am proud of the world. Let this message go to the world for peace, fraternity and friendship. आप जब दुबई में जाके, दुबई लोग हमारा दोस्त है इंडिया का, आप जब उधर में जाके पूरा दस्ती मिलाता है, गला मिलाता है, तब आपका असर नहीं पड़ते है। वो हिंदू ना मुसलमान है, और इंडिया आके आप भूल जाता है। आप बोलते हैं इसको नाम कर दो, उसको नाम कर दो, ये सब इन्फिल्ट्रेटर्स है। मैं तो कहेंगे आप सबसे बड़ा इन्फिल्ट्रेटर्स है, आपका सरकार है, और आप जबरदस्ती हमारा सरकार को कंट्रोल किया है, प्रेसिडेंट रूल चल रहा है, तब भी हम डरेंगे नहीं। जो डरते हैं वो मरते हैं, जो लड़ते हैं वो जिंदगी में कामयाब होता है।
जितना IPS है सब चेंज कर दो बांग्ला का,
सबको भेज दिया, सबको भेज दिया। और कहता है मकान भी छोड़ दो, सब मकान में बीजेपी का लीडर लोग रहेगा। चोर डकैत गुंडा का पार्टी है, गद्दार का पार्टी है। I am sorry to say, थोड़ा थोड़ा गद्दार भी है जो बीजेपी के पास रुपया लेके वोट बांटने का खेल में खेल रहा है। मैं उसको कहेंगे मुद्दा लाख बुरा चाहे तो क्या होता है, वही होता है जो मंदिर खोदा होता है।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर मात्र जानुहोस्, किन भन्दाखेरि हाम्रो च्यानलसँग जोड्नुभयो भने चाहिँ तपाईँले हाम्रो क्षेत्रको न्युजहरू इजिली तपाईँको मोबाइलमा अनि टिभीमा हेर्न अनि सुन्न सक्नुहुनेछ। र अब भने हामी आजको अन्तिम खबरमा जान चाहन्छौँ। अन्तिम खबर चाहिँ टिएमसीको दार्जिलिङ हिल कमिटीका महासचिव रमेश करेरियाले बीजेपी पहाडमा नफल्ने वनतरुल साबित भएको छ भन्दै केही कुराहरू सेयर गर्नुभएको छ। आउनुहोस्, उहाँको यो सानो भिडियो हेरौँ।
भारतीय जनता पार्टी पहाड र गोर्खाको लागि यो नफल्ने बनतरुल हो। 20 वर्षदेखि पटक पटक यो भारतीय जनता पार्टीले झुकाएको हो। अब पहाड झुकिनु हुँदैन। सम्पूर्ण दार्जिलिङ पहाडमा बस्नुहुने अति आदरणीय दाजुभाइ दिदीबहिनीलाई विशेष गरेर अनुरोध गर्न चाहन्छौँ, सही समय आएको छ भारतीय जनता पार्टीलाई उत्तर दिने। भारतीय जनता पार्टीले दार्जिलिङ पहाडको निम्ति एउटा सियो पनि दिनु सकेन। अरू त कुरै जाओस्, भारत सरकारले दिँदै गरेको 100 दिनको रोजगार पनि माननीय सांसद राजु विष्टले रोकिदिनु भएको हो। अमृत जल भारतीय जनता पार्टीको सांसद हाम्रो माननीय सांसद राजु विष्टले रोकिदिनु भएको हो। प्रधानमन्त्री ग्राम सडक योजना जुन चाहिँ ग्रामीण क्षेत्रमा बाटो बनिन्छ, यो पनि उहाँले नै रोकिदिनु भएको हो।
सम्पूर्ण केन्द्रीय योजनाहरू माननीय सांसद राजु बिष्टको पहाडप्रतिको नकारात्मक सोचको कारणले गर्दाखेरि सबै स्किमहरू रोकियो। 11वटा जनजातिको निम्ति उहाँ कहिले पनि इमान्दारी हुनु भएन। मेरो सपना गोर्खाको सपना हाम्रो देशको प्रधानमन्त्रीले भन्नुभएको हो, त्यो पनि पुरा भएन। जति बेला चुनाव आउँछ, चुनावको समयमा धेरै कुरा बोलेर गइन्छ, तर चुनाव सकेपछि चिठी पनि आउँदैन। अहिले जुन चाहिँ मध्यस्थकर्ता नियुक्त गरिएको छ, यो पनि इलेक्सनको एउटा ललिपप मात्रै बाँडेको हो। त्यसै कारण भारतीय जनता पार्टी गोर्खा र यहाँको भूमिपुत्रको निम्ति पटक्कै होइन। हजारौँजना पहाडका गोर्खाहरूलाई शरणार्थी बनाए, एसआइआरमा नाम काटेर धेरैजनाको डिलिटै भयो। अनि सायद उहाँहरूको कहिले पनि अब बनिँदैन होला। तर डिलिट हुने अति आदरणीय दाजुभाइ दिदीबहिनीहरूको यो देशको केन्द्र सरकार छिटै लड्छ। लडिसकिसकेपछि जसको पक्का यहीँको भूमिपुत्रहरू हुनुहुन्छ, उहाँहरूको अवश्य पनि बनिन्छ होला। तपाईँहरूको धेरैको आफ्नो कागज पत्र थिएन होला। अनि यसरी उहाँहरूले इलेक्सन कमिसनको लागि एउटा एजेन्टको रूपमा काम लगायो। एडजुडिकेसन धेरैजनाको भएको छ, धेरैजनाले भोट हाल्न पाउँदैनन्। यो पनि भारतीय जनता पार्टीले गोर्खाहरूमाथि षड्यन्त्र बनाएको हो। गोर्खाहरूलाई केही पनि दिनु सकेन र उनीहरूलाई पनि अब चुनावमा हामी जवाब दिनुपर्छ। यहाँको क्षेत्रीय राजनीतिक पार्टी तुरायो, जेएनएलएफ पार्टीलाई सक्यो, सीपीआरएम पार्टीलाई सक्यो, यहाँको क्षेत्रीयतालाई नै मासेर सक्यो भारतीय जनता पार्टीले। अब बिस्तारोसँग गोर्खा जनमुक्ति मोर्चाको पनि पालो आउँदैछ र योपालि मुखतोड जवाब दिनुपर्छ भारतीय जनता पार्टीलाई पहाडको जनताले।
ओके, यो चाहिँ थियो आजको न्युजहरू। यदि तपाईँलाई यो न्युजहरू मन पर्यो भने चाहिँ एक सेयर गरेर आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनुहोस्, ताकि उहाँहरूले पनि थाहा पाओस् अहिले हाम्रो क्षेत्रमा चाहिँ राजनीतिक माहौल छ अनि के कस्तो घटनाहरू घटिरहेको छ हाम्रो फटाफट न्युजहरूबाट थाहा पाउनुहुनेछ। र अब आजलाई छुटिन चाहन्छु र तपाईँहरू भने आफ्नो सुरक्षा गर्नुहोस्, आफू सुरक्षित बस्नुहोस् र नानीहरूलाई पनि सुरक्षित राख्नुहोस्। र मौसम पनि बिग्रिरहेको छ, त्यसैले आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने हुन्छ। र अर्को कुरो चाहिँ चुनाव पनि आउँदैछ, अब केही दिन मात्र बाँकी रहेको छ, त्यसैले आफ्नो बुद्धि विवेक युज गरेर चाहिँ राइट क्यान्डिडेट अनि राइट मान्छे चुज गरेर आफ्नो एक मत खसाल्नुहोला र तपाईँको एक मत भने एकदमै महत्त्वपूर्ण मत हो। धन्यवाद।